तिमीलाई तरसाए नबोली नै बसौँ मायालु। वचनले तिमीलाई छस्काए कसम नखाइदिउँला म बरु।
Hello friends, welcome back to our YouTube channel होइन। सो अब हजुरहरूले हिजोको भ्लगमा हेरिहाल्नु भयो होला, हाम्रो नितुको बर्थडे थियो अनि नितुको बर्थडेमा हामी मन्दिर गएको थियौँ। सो मन्दिर गएको भ्लग मैले बनाएँ अनि त्यस पछाडि यो भ्लग जोड्नु पऱ्यो भनेको एकदम लामो हुने भयो क्या, अनि त्यही भएर मैले यसलाई चाहिँ आधीमा हाम्रो सक्यो। अनि खानासाना खाएर अब यहाँ डेकोरेसनको काम सुरु हुँदैछ। डेकोरेसनको लागि सबजना यहाँ बेलुन फुलाउ
तैँले नखाउने एउटा हातमा
क्या मेरो कपाल उडाइदिनु भएको हौ।
कहाँ एउटा यो त लामो हुन्छ नि, एउटा हुँदैन।
बेलुन फुलाउँदैछौँ अनि सो बेलुन फुलाउनको लागि चाहिँ हामी सबजना यहाँ ग्रुपमा यी बेलुन फुलाउँदै यहाँनिर मजाले बसिरहेको छौँ होइन। यहाँनिर हेर्नु होला बेलुन यति धेरै भइसकेको छ, यति धेरै भइसकेको छ। यता फर्केर फुक न माया।
एकचोटि ह्याप्पी बर्थडे जोडेको नखाएर प्यापी बर्थडे लेख्छ,
भात नखाएर नि साथ राखेर
अँ भने हौ, खाना पनि खाइन नि तर फुकिरहेछन्।
तिमी भएर आएर क्या घरदेखि सबै
नखानलाई साथीहरूले साथ दिनु पर्यो।
ए
मन दुखेको छ अरे कि तिमीलाई? हामीले छिटो खायौँ,
बुझेनौ मोटी।
के भएर
ओइ एकचोटि यस्तै लिएर आएको मैले होइन,
हामीले छिटो खायौँ। अब ल्याएर दिनु
होइन, सँगै सँगै देऊ भयो, सँगै दिएको मैले उसलाई पनि बस न भनेको, उसले नखाने भने।
ह्याप्पी बर्थडे लेख्नु पर्ने, प्यापी बर्थडे भन्छ अरे कि घरमा पुरै चिनिक्क भएर।
तिमीलाई लाज लाउन त्यस्तो भन्नलाई।
त्यही त नि हौ, कस्तो दोष लगाएको हौ, त्यस्तो दोष नलगाउ न हौ। आज जन्मेको माया पो त।
यसलाई त रौँ रुवाउँछु
के गर्नुहुन्छ?
यसलाई रौन केही नै गर्नु पर्दैन, एक दुईवटा टिप्स छ मसँग, त्यो दियो भने।
अँ
गाली गरेर रुन्छु भने थाहा छैन।
थाहा छ होइन, त्यही भएर।
तर यो एकैसम्म छ भन्ने चाहिँ मैले सोचेको पनि थिइनँ।
मनोज
तेरो बाउ।
मनोज अघि गीत गाउँदै थियौ नि, गीत गाउ न बन्दीपुरे माया।
आजको साँझ पुने हो मती माया पनि भेटियौ मुला
टुक्क पुन्टुक्क गाइदेऊ।
राम्रै गीत गाउ न भाइ।
बन्दीपुरे माया।
दाइले भुँडी हल्लाइदिनु भयो फेरि, पुन्टुकु पुन्टुकु। आयो ल हेर्नु साथीहरू, अब सबजना यहाँ बेलुन फुलाउँदैछौँ। अब यो बेलुन हामी सबै बनाइसकेर फुलाइसकेर अनि त्यस पछाडि यो डेकोरेसन यहाँनिर कसरी गर्ने हो, त्यो कुन आइडियाले गर्ने हो मलाई थाहा भएन। यहाँ हाम्रो दाई हुनुहुन्छ एकदम आइडियावाला जान्ने, त्यही भएर अब दाईले जसरी भन्नुहुन्छ त्यसरी हुन्छ यहाँ।
मलाई आउँदैन यो सबै ताराले गर्छ।
नाकै ल गीत सुन्न है।
ल
ए बुढीको त नाकैमा रिस रहेछ मायामा नि थोरै रिस।
सबै हो त्यो त टक्क लाग्यो त पुगेन भने
के भन्नु लाग्थ्यो बिर्सेँ मैले,
यी छोडिदेऊ न, यो तल किन टाँस्नु पऱ्यो?
भएन,
बिर्सेँ दिदी मैले।
यी तल क्या
राम्रै हुँदैन भने
अहिले अर्को हान्छु म।
ल भित्तामा टाँस्यो भने राम्रो देखिन्छ कि।
डेकोरेसन त माथि
यहाँभित्र यहीँ बाहिर गर्ने होइन,
हेर्न बेलुन कति धेरै छ साथीहरू, बेलुन चाहिँ टन्नै ल्याउनु भएछ हाम्रो तारा बहिनीले।
बाहिर गर्ने होइन।
200वटा
अन्त भने हौ यहाँ भित्तामा टाँस्नुपर्छ कि सबै।
तिमीलाई आउँछ टाँस्न?
यहाँ मलाई आउँदैन यो गाँठो परेर कसरी टाँस्छन् भने। डोरी चाहिन्छ, डोरी चाहिन्छ।
खोइ दुईवटा तिनवटा बेलुन ल्याउनु मैले होइन जाने
ती तिनवटा बेलुन मिक्स गर्नु अनि त्यसपछि डोरीमा लाएर अनि ठक्कसँग टाङ्दिने हो।
होइन, त्यसरी होइन,
नि त्यो त हामीले के कसको बर्थडेमा
कसरी त अनि
यहाँ ल्याउ त नानी,
बनाएको थियौँ दादाको
यस्तो हो क्या, यहाँ ल्याउ त, यस्तो रातो यस्तो गरेर
अरू त कसरी टाङ्नु त अनि?
बाँधेपछि आफै बटार्ने क्या बाँध्नु
अनि त्यस्तै त्यहाँ टाल्दिने
बाँध्नुपर्छ
होइन, पहिला बाँधेपछि कस्तो मजाले बस्छ क्या।
भनेपछि यो नफुल्ला नि हुन्छ त्यति।
ल्याउनु न यता।
ए
हो,
यो यत्तिकै होइन, यत्तिकै बस्छ कि
हुँदैन कि बाँध्नुपर्छ,
कालाई नज्यादु।
बाँध्नुपर्छ कि अनि मात्रै हुन्छ।
बाँधेपछि कति मजाले अडिँदो रहेछ।
जान्ने भयो तिमीहरू।
दुइटा दुइटा बाँध्नुपर्छ,
ती तिनवटा बाँध्दा हुन्छ।
आफूले जान्ने नि भयो। त्यो एकछिनको लागि मात्रै अडिन्छ, त्यो अडिँदैन नि।
फुलाउ माया फुलाउ, घ्याम्पा जत्रै बनाउनु।
ओइ
सुई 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 गर्छन् क्या जान्ने मान्छेलाई, हामी चाहिँ अब जानेको छैन होइन। यस्तो हुन्छ क्या यो छोडेन,
ल हेर्नु साथीहरू, यहाँ बेलुन अझै यत्रो धेरै छ, कहिले फुलाइसक्ने होला।
त्यसरी हान्यो भने त फुट्छ पनि।
होइन, एकछिनको लागि मात्रै अडिन्छ क्या।
सबजनाले एकैचोटि मजाले फुलाउँदा सिद्धिन्छ।
थरीको भएन भिनाजु।
के गरेको तिमी चाहिँ?
हजुर
के गरेको?
तपाईँलाई आउँछ?
गनेको? गनेर के गर्ने
मैले हेरेको गरेको थिएँ।
कतिवटा
अनि राख्ने?
बेच्न जाने
ए जाऊ जाऊ, अहिले बर्थडेको खर्च त्यसैमा निकाल्नुपर्छ, त्यही बेलुन बेचेर।
लेलो
ले लो बेलुन ले लो, 1 रुपियाँ गोटा, 1 रुपियाँ गोटा भन्दै कि फुलाइहरू बेच्छौ कि
ले लो ले लो मेरी लो मेरी माँ की लो भन्ने एउटा भिडियो छ नि, हेरेको छौ?
माउती फोटो लेलो। मेरोमा नि यस्तै आहा डिट्टु। अझ यहाँ माथि आउँछ मेरो त यहाँ
मेरी लो मेरी माँ की लो।
एक्लै फुलाउने त्यति? ल
आज मेरो बर्थडे नै मनाउनु।
ल साथीहरू, अब बेलुन फुलाइसकेर अनि डेकोरेसन गर्दा अनि भेटौँला।
दुइटा।
अब
आउनु आउनु भन्दै मैले।
माघ 9 गते मेरो एनिभर्सरी हो होइन।
डेकोरेसन गर्ने हो नि।
भिनाजु यो राख्नु त त्यति बेला काम लाग्छ, यत्रो फुल लगाइसक्यो अनि होइन त।
यो टिम सबै नभए भने तपाईँ उयो बहिनीहरू चाहिँ आउनु।
साथीहरू बेलुन यति धेरै फुलाइसक्यो, यति धेरै फुलाइसक्यो। यहाँ हाम्रो बर्थडे गर्ल अझै फुलाउँदैछिन्, फुक्दा फुक्दा घाँटी पनि दुखिसक्यो होला बिचराको। फुक्यो बाबा, फुक बाबा, फुक फुक।
घुमाउन चाहिँ कुटी पेग घुमाउँदो रहेछ होइन, फुक्दा फुक्दा के।
अँ नि, फुक्दा फुक्दा रिङ्गटै चल्छ, धेरै नफुक, छोडिदियो भयो, पुग्छ होला। के हो पारा? ए ल गर गर। ल यहाँ हेर्नु, यति राम्रो भइसक्यो यहाँनिर डेकोरेसन। सो अब डेकोरेसन गरिसकेर टक्कसँगले यसलाई चाहिँ डोरीमा लाएर अब ताराले यस्तो भित्तामा बनाउने अरे क्या, अनि डेकोरेसन टक्क गरेर टक्कसँगले अनि केक काट्ने हो। साथीहरू यहाँनिर हेर्नु है, यस्तो दामी भएको। साथीहरू अब म पनि रेडी भइसकेँ होइन बर्थडेको लागि। अब केक चाहिँ काट्नुको लागि तयारी हुँदैछ। अनि यहाँ हाम्रो आकृतिले काट्दैछिन् अचार बनाउनुको लागि काँक्रा। यहाँनिर बिचरा नरोइकन काट न बाबा।
रुहिन म मेरो बेबीको बर्थडेमा रुन्न के।
ए नरौ ल तिमी, त्यही त नि। यहाँनिर अचारको लागि काँक्रा अनि प्याज काटेको, चुलेसीले काटेको, काट्दिँदै काटिएन क्या, अनि चक्कु नै चाहिने रहेछ। अनि यहाँनिर पाक्दैछ मासु, पाक्दैछ भन्दा नि यो तेलमा अहिले भर्खर यहाँ ताराले काटिओरी नुनहरू सबै थोक मोलीओरी अनि यहाँ तेलमा तार्न लगाएर अनि बाहिर गएको छिन्। के हो मासु भनेर चाहिँ यत्रो लामो नाक पार्दै आउनु त अनि। ए यहाँनिर पाक्दैछ, अब योलाई फ्राई गरेर निकाल्ने अनि निकालेर पकाउने। अनि यहाँनिर पाक्दैछ आलु, यो आलु चाहिँ अचारको लागि हो, सो यो पनि पाक्दै गर्छ। यहाँ यिनले काट्दैछिन्, खाली छैन, त्यही भएर यो मैले काटेकै छैन, यतिकै छ। सो यहाँनिर छिन् हाम्री बर्थडे गर्ल प्रिन्सेस नितु माया। ल हेर्नुहोस् कति राम्री भएकी छिन्। अघि मन्दिर जाँदा अर्को साडी लगाएको छिन्, अहिले अर्कै लगाएकी छिन्, अहिले चाहिँ राम्री देखियो झन् बर्थडे गर्ल प्रिन्सेस देखियो प्रिन्सेस। तिमी चाहिँ के गर्दैछौ, के गर्दैछौ?
प्रिन्सेसलाई उडाइदिन्छन् कि भनेर हेर्दैछु।
ए समातिराख है, फेरि लैजाला नि प्रिन्स आएर जाउँ माया भनेर, प्रिन्स आएर लिएर जालान् नि फेरि प्रिन्सेसलाई।
के त्यही भएर हेरी त हेर्दैछु,
अँ प्रिन्सलाई हेर्दैछिन् बाहिर, प्रिन्स चाहिँ बाहिर छन्।
लुक्स हान्दैछु।
अनि सो साथीहरू बाहिरको डेकोरेसन म तपाईँहरूलाई देखाइदिन्छु। अघि ब्यालुन फुलाएको त देखाएको थिएँ होइन, डेकोरेसन देखाएको थिइनँ। सो ए ल हान हान ल,
एउटा हान्नु लाग्ने हो। भिडियो क्याप्सन खिच्ने रे क्या तिमीहरू।
1 2 3 गो। ल हेर्नुहोस् है डेकोरेसन चाहिँ यो छ। ह्याप्पी बर्थडे साथीहरू। डेकोरेसन अघिको ब्यालुनलाई सबै यसरी चाहिँ डोरीमा लाएर होइन, अनि यसरी टाँगेर अनि गरियो। सो यहाँनिर हेर्न सक्नुहुन्छ केक, ह्याप्पी बर्थडे बुटी भनेपछि यो भाइले होइन। अनि यहाँ छ बुइनी, love you happy birthday. अनि यता छ लभ you. ओहो केक पनि हेर्नु त साथीहरू कस्तो दामी केक रहेछ, यत्रो ठुलो ह्याप्पी बर्थडे बुढी लेखेको रहेछ। यो चाहिँ भाइको तर्फबाट हो पक्कै पनि। सो यहाँनिर हेर्न सक्नुहुन्छ फुल डेकोरेसन। ल हेर्नुहोस् यस्तो दामी भएको डेकोरेसन, एकदम क्लिन छ। अनि टक्कसँगले यसरी चाहिँ बनाएको छ। सो यहाँ देखिहाल्नुभयो होला। अनि नितुलाई चाहिँ बाहिर आउन दिएको छैन, किनभने अहिले त्यति सरप्राइज भनेर ऊ भित्रै छिन्, बनाएको छैन कि यहाँ ल्याएकै छैन कि उसलाई बाहिर, त्यही भएर। सो आइपुगिसक्नु भएको छ यहाँ हाम्रो दाई पनि। सो अब चाहिँ हाम्रो केक काट्ने तयारी।
र अहिले चाहिँ अब हामी यहाँ यतापट्टि बसेका छौँ, यतापट्टि चाहिँ अब सबैजना बसिरहनु भएको छ। आज चाहिँ नितुको बर्थडे, अनि त्यही भएर यहाँ भाइ पनि यता खतरासँगले यहाँ पुरा भिडियो बनाउँदै, अनि यहाँनिर चाहिँ यहाँ भेनाजु पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ, यहाँ मोटी पनि, अनि बहिनी पनि, यहाँ रन्जित दाई, सबैजना हामी यहाँ सबैजना छौँ। अब यहाँनिर भिडियो बनाउने हो चट्टसँगले।
सानो तिमी
ल बब्बासँगले अब यहाँ भिडियो बन्छ। यहाँनिर केकहरू हेर्न सक्नुहुन्छ, केकहरू चाहिँ बब्बाल छ।
गाइस सबैजना रमाइलो गरेर मनाउनु पर्छ है। दिदी तपाईँ त बस्नुहुन्छ ट्याक्कै मित्रमा हेर्नु बिचमा आउँछु
ल पड्काउने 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 केक माथि नलाउ है, ल केक माथि नलाउ, केक केक माथि चाहिँ नलाउ है, केकमा नलाउ है त्यो। के छ मोटी?
एकछिन यो छरियो।
बोलाउनु। To you, happy birthday to you, happy birthday.
कत्रो पड्काउन नसकेको हेत्तेरिका, पड्काउनु है। ओए बब्बाल, कत्रो ढिलो पड्काएको यार।
ल अब बोलाउ केही।
उजेली त सुनको ठुलै झरेछ जानु।
ल अब चाहिँ टक्क बाह्रमा के अरे खोइ त लाइटर
आउनु यता आउनु आउनु बेबी।
लाइटर खोइ लाइटर।
ल्याउनु मोटी लाइटर। सो गाइज अनि अब चाहिँ
Happy birthday to you.
ल म एउटा केही शब्द भन्न चाहेँ। के अरे यो चाहिँ हाम्रो बाहिर दिदीको नाम चाहिँ मलाई ट्याक्कै थाहा भएन।
तारा रिजाल।
होइन
होइन के भन्नुभएको थियो कि बाहिरबाट तारा दिदीलाई चाहिँ कनेक्ट गरेर पठाइदिनु भएको
बाहिरको दिदी क्या त्यो के मलाई मेसेज आएको थियो नि।
ए ए ए
है। अनि यो चाहिँ हाम्रो बबिता दिदीले पठाइदिनु भएको,
कविता दिदीको अनि सेजल साथीको।
ए सेजल साथीको, सेजलको।
अनि चाहिँ हाम्रो सन्तोष भाइको।
यो चाहिँ मेरो है, यो चाहिँ तिम्रो बुढोको ह्याप्पी बर्थडे बुढी।
ओ यो ह्याप्पी बर्थडे बुढी।
अनि हामीहरू हिजै केक काट्दैसक्यौँ नितुको लागि, फेरि कमेन्ट आउला दिदीले चाहिँ केकै ल्याइदिनु भएन भनेर।
मैले चाहिँ हिजै काटिदिइसकेँ यस्तो केक।
ओइ सलाई दियो, लाइटर देऊ न। नितुको लागि राति नै काटिसक्नु।
ल लाइटर खै?
ल यस्तो दामी डेकोरेसन छ कि ल हेर्नुहोस् त, यो हामीले अहिले भर्खर बनाएको सबैजना भर यहाँनिर।
भइसक्यो कि शोभा दिदी।
ल ठिकै छ।
Birthday to you, happy birthday dear Nitu, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to Nitu, happy birthday to you. तिमी त ह्याप्पी बर्थडे होइन, वा वा रुने हो, रुने हो तिमी त होइन? वा के गर्छौ अनि रुने हो।
पहिला पहिला उसको काट, पहिला
ल पहिला
होइन आज तिमीलाई विराटलाई बर्थडे मनाउँदा कस्तो फिल भइरहेको छ?
अहिले भन्छु काट न, माथिबाट काट न माया, हो त्यसरी।
ल Happy birthday to you.
Happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
मेरो बुढा आज जन्मदिनको धेरै धेरै शुभकामना दिनु पर्यो।
बाबा किन रुन थाल्यो त?
अरू दिन नदल्ने आज त दल्नु पर्यो नि थोरै होइन।
ल
नरुनु।
ल happy birthday, happy birthday, happy birthday.
birthday, happy birthday, happy birthday, happy birthday.
Happy birthday
ए कता हो क्यामेरा पनि होला।
दिदी भन्दा भिनाजु भइसक्यो।
नरिसाउ है। होइन ठुलो मान्छेबाट सुरु गर्नु।
भेनाजु जसको लागि प्यारी हुन्छ सानीहरूलाई।
पहिलो खाइदियो बाबा।
दिदी त एउटा बहाना मात्र हो।
के गरेको हौ दाइ, के गरेको?
ल बेबी टिका बनाएर ल्याइदिनु ल अलिकति। टिका बनाएर
टिका बनाएर ल्याउ त।
ल टिका हो, टिका
सो गाइस एकदम रमाइलो हुँदैछ आज चाहिँ बर्थडे, देख्न सक्नुहुन्छ।
तिमीले मलाई फसायौ नि।
किन
भयो दाइ भयो, ह्याप्पी बर्थडे सक्यो।
होइन ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
ए ल ल
मेरो प्यारो दाइलाई specially thank you so much.
मजा आयो, मजा आयो।
Roshan बाबु
नितुलाई उयो केक खुवाइदिनु।
खुवाइदिन्छु बाबा।
भयो।
Roste, come on, Roste, yes.
को उहाँ चाहिँ
उहाँ चाहिँ गेन्जी boy.
Genji, where are you from, baby?
उताबाट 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 उताबाट, क्यामेरा आएन, क्यामेरा एङ्गल आएन।
कोरिया खाने अरे हौ। यतापट्टि आउनु भाइ,
यता उताबाट जाऊ न, उताबाट उताबाट उता जाऊ न उता। भाइ
यतापट्टि आऊ अरे हौ।
भाइ अनुहार देखिएन हौ, अनुहार देखिएन।
रोशन मनोज बाबु।
म त मर्नु चिन्दिनँ यसलाई।
कलौटो होइन
ए, एमएचएस खोइ? एमएचएस।
एमबिएस, एमबिएस कम here.
एमएचएस
पहिला एमबिएसलाई पनि अब एमबिएसले चाहिँ बिचरा मेरो खिचिदिरहेको थिएन है।
म किनिदिन्छु ल।
अनि अब चाहिँ अब एमएचएस माइती माइती
होइन, म एकछिन एकछिन खाऊ न, खाऊ खाऊ तिमीले।
वाउ,
प्यारी।
मेरो माइती गाउँ।
माइती राजा। रुन थाल्यो त।
नरौ बाबा, नरौ, नरौ न, नरौ, नरौ न, नरौ नरौ न।
नरो भाइ, नरो नरो। कति माया गरेको दिदीलाई।
ए मलाई यो खुवाइदिनु न।
यो खुवाइदिनु खान्छ नि।
सो गाइज मेरो केकको चाहिँ यस्तो बिचरा चिरहरण भइसक्यो, यिनीहरू केकको केही भएन अहिलेसम्म है।
यहाँ यहाँ
हाम्रो दुई दिन दुई दिन बर्थडे मनाइयो।
यो खाइसक्यो जुस।
तिमीसँग म बोल्दिनँ।
भेनाजु ह्याप्पी बर्थडे,
Happy birthday नानी।
बहिनी ह्याप्पी बर्थडे, दिदी ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे दाइ। Same to you.
सही हो।
अनि हाम्रो दिदी, प्यारी दिदी हुनुहुन्छ उहाँ चाहिँ।
ल यहाँनिर चाहिँ ह्याप्पी बर्थडे।
Thank you so much त्यति टाढाबाट आइदिनु भएकोमा।
ल त्यहाँ प्लास्टिक छ है दिदी, हेरेर खानु है।
प्लास्टिक चाहिँ त्यो पड्काउने हुँदा परेको छ।
अँ ल
मेरो बुढाको केक त के भयो?
पहिलोचोटि आउनु हो
ल टक्कसँगले ल ह्याप्पी बर्थडे टु you.
यस्तै रमाइलो हो नि त।
हो।
ह्याप्पी बर्थडे मेरो बुढी। ल बुढी, थोरै तल त भएन।
के हो त्यो खुवाउने होइन है, त्यो खुवाउने होइन, त्यो खुवाउने होइन।
त्यही भएर निकाल्दै
ह्याप्पी बर्थडे मेरो बहिनी। यहाँ आऊ त।
चेरी चेरी।
रोकिँदा यहाँ अलिकति गोबर लाउनु पर्छ यो।
एउटा केकै झुन्ड्याउ न।
यो जाडोमा मलाई।
ल गर्दिनँ कि, त्यही भएर त भनेको।
ल ल ल।
यतिको चाहिँ हुनुपर्छ है, यतिको चाहिँ हुनुपर्छ बर्थडेमा।
आफै चिल चाहिँ।
नाकको टुप्पीमा नि रहेछ यता।
भयो यही टुप्पी।
कानमा।
तर जे होस्, नितुले हिजो रुवायो मलाई, आज हँसायो, खुसी लाग्यो। I love you.
I love you भन न दाइलाई।
सबभन्दा पहिला चाहिँ मैले एक एकजनालाई केही भन्न चाहन्छु र उहाँहरूले पनि केही भन्न चाहन्छु।
ल। ल ल ल सुनौँ हामी।
सुरुमा चाहिँ तपाईँबाटै।
म चाहिँ के भन्न चाहन्छु भने मेरो बुढीलाई चाहिँ हिजो पनि भनेकै हो, तर पनि आज चाहिँ स्पेसल्ली मेरो बुढीको जन्मदिन, अनि जन्मदिनमा चाहिँ सबैजना आइदिनु भएको छ, धेरै धेरै धन्यवाद। स्पेसल्ली सबैभन्दा धेरै धन्यवाद मेरो बुवा यहाँ न त यति राम्रो बा हो हाम्रो बुवा होइन। एकदम मलाई चाहिँ बुवा चाहिँ एकदमै मन पर्नुहुन्छ। पहिलो कुरो बुवाको के मनपर्छ भने बुवा चाहिँ अस्ति एउटा भनेको सायरी मलाई लोत मन परेको थियो। मेरो बुढी चाहिँ हिरा जस्तो अनि म चाहिँ कौवा जस्तो के भन्नुभएको थियो बुवाले। कहिले बुवा, कहिलेको भ्लगमा अरे होइन, अस्तिकोमा है। अनि बुवा नि आइदिनु भयो आज यस्तो ठुलो मान्छे।
यस्तो रे, मेरो बुढीले तर मलाई हेरेको, मेरो बुढीले कति राम्रो कति राम्रो भन्थ्यो।
तपाईँ पनि राम्रै हुनुहुन्छ होला नि होइन र?
छोरी राम्रो कि ज्वाइँ राम्रो?
नितु।
छोरी कि ज्वाइँ?
अब यहाँ त प्रश्न गाह्रो खालको भयो।
होइन ठिक छ, राम्रो के छ नानी?
होइन, अब टिका लाउने दाजु।
ए
ज्वाइँ राम्रो भन्नुपर्छ, छोरी त त्यसै राम्रो भइहाल्छ, ज्वाइँ राम्रो भएपछि।
कति राम्रो छ भन्नु त बाटोमा तपाईँले पनि देखिहाल्नु नि होला।
बचाइरहने पनि ज्वाइँ ज्वाइँ त राम्रो हो।
ज्वाइँ नै हो। अनि किन घाँडो टाँसो लाग्यो रे दाजु?
होइन, घाँडो त उहाँले भन्नुभएको।
एकछिन ल, एकछिन साइलेन्ट है, साइलेन्ट ल। एमएचएस कहाँ छ? कति राम्रो छ भने त तिमीले पनि देखिहाल्यौ नि अघि होइन?
अनि त्यस्तो घाँडो भन्ने अर्को बहिनीलाई आउनु बहिनी आउनु। आजदेखि फेरि
त्यहाँ फेरि मैले
बाबा टिको लगाइदिनु।
होइन, बोल्ने कार्यक्रम बाँकी छ।
यहाँ बोल्ने कार्यक्रम बाँकी छ।
ल म थोरै भनिहालेँ। मेरो बुढीको लागि चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना। आजको अहिलेको टाइमसम्म गर्दाखेरि हामीले 3-4वटा बर्थडे मनाइसक्यौँ बुढाबुढीले सँगै, तर मेरो बुढीको लागि चाहिँ यो चाहिँ आज चाहिँ अलिकति स्पेसल मुमेन्ट नै हो, किनभने हामी घरबाट धेरै टाढा छौँ। टाढा भए पनि हामीलाई दिदीले जुन माया गरिदिनु भएको छ, दाइले दिदीले जुन माया गरेर आफ्नै परिवार जस्तो सोचेर दिदीले भनौँ न कति बिचरा बिहानबाट कति
म एउटा दिन्छु,
जस्तो सोचेर अरे।
होइन, सानो एकछिन बोल्न देऊ न।
त्यो लात्ती लाग्छ, हातैमा बोक्न, हातैमा।
आफ्नो नै भनेर एउटा भनौँ न अब होइन। अनि यो स्टिल यत्रो डेकोरेसन आफ्नो जबबाट भ्याइ नभ्याइ, काम भ्याइ नभ्याइ, दाइले बिचरा काम भ्याइ नभ्याइ, अब जबमा हाम्रो दाइ फेरि अब बिचरा म गएँ त्यहाँ गएँ भने 4-5वटा गाडी मिस हानिदिइहाल्नुहुन्छ दाइले फेरि। होइन भन्न खोजेको अब कोही आउँछ नि सुट्ट, अनि त्यही त। अनि मलाई चाहिँ के लाग्छ भने स्टिल दाइ र दिदीले जुन हामीलाई टाइम दिनुभएको छ, जुन महत्त्व दिनुभएको छ, यहाँ आइसकेपछि एउटा जब भनेपछि त हाम्रो त युट्युब भनेको त हामी रमाइलो गर्दै घुम्दै हिँड्ने त हो नि होइन। तर दाइ र दिदीको एउटा जुन काम छ, एउटा आफ्नो फिक्स टाइम हुन्छ नि त, अब अरूको ठाउँमा काम गर्नु कति गाह्रो छ, तर दाइ त्यो टाइम मिलाएर पनि हामीलाई टाइम दिनुभएको छ। र पहिलो कुरो भनेको चाहिँ हामीलाई चाहिँ यहाँ बसेर चाहिँ यो चाहिँ हाम्रो घर होइन भन्ने चाहिँ हामीलाई कुनै दिन पनि भएको छैन। एकदमै भनौँ न सधैँ जुनमा जहिले राख्नुभयो हल्ला पनि गरियो, अब यहाँ दुई चारजना सात आठजना कति गर्न नि आइसक्यो होइन, तर पनि अब एकदम रमाइलो कति गरियो होइन, त्यही नै हो। अनि दिदीलाई पनि धेरै धेरै धन्यवाद। अब
मैले भन्ने हो, तपाईँले मलाई विस गर्ने हो।
Happy birthday to you once again.
आज बोल्ने त बहिनी होइन?
मेरो बुढीलाई जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ अघि बढ्न सफलताले शिखर चुमोस्। अझै अब बल्ल 4वटा मनाइयो, अझै 70-80वटा बर्थडे मनाउनै बाँकी छ हामीले, त्यो बिस्तारै मनाउँला, त्यही नै हो। Love you.
Hello, thank you so much. सधैँ यस्तै माया गर्नु।
खै
Love you. ल बाबाले भन्नु।
मनाउने हो, मनाउने हो।
बाबाले भन्नु छोरीको लागि।
ल जन्मदिनको धेरै धेरै शुभकामना,
अब म त कसरी भन्नु र अलि भन्न पनि आउँदैन है।
जन्मदिनको धेरै धेरै शुभकामना छोरी भन्नु न।
अध्यक्ष अरे कसरी भनिदिनुहुन्छ
अब उहाँ चाहिँ मेरो छोरी होइन, मेरो छोरी जम्मा त दुईजना छोरी थिए, यो आजको ह्याप्पी बर्थडेबाट उहाँ हामी तिनजना छोरी हुनुभयो होइन।
हजुर।
आज जन्माइदियौँ हामीले।
यहाँ छोरीले चाहिँ दिदी भनेको कारणले अब ऊ कान्छी नै रही, ऊ माइली छोरी है, माइली छोरी। र आजको यो जन्मदिनको लागि हाम्रो छोरीको अथवा हाम्रो ज्वाइँको यो एउटा सपरिवार मिलेर जुन एउटा रमाइलो गर्न पाएका छौँ, यसका लागि चाहिँ हजुरले सोचेका जस्ता कामहरू सबै उच्च शिखरमा पुग्न सकुन्, सफलताको पाइला चुम्न सकोस् होइन। अनि तपाईँ हामी बिचमा जुन आजको एउटा घनिष्ठ रहेको छ, घनिष्ठ भएको छ, नाताको एउटा सम्बन्ध जोडिएको छ, यो चाहिँ फेरि जीवन्त बिचमा नटुटेर नजाओस्, जसरी जुटेको छ आज त्यसै गरेर जुटेर रहोस् भन्दै भन्दै जन्मदिनको हार्दिक
के भन्न चाहन्छु?
होइन, बोल्ने बाँकी छ सक्यो होइन?
दुईजना।
मनको कुरा भन्नुपर्छ आज। मेरो प्यारी बहिनीलाई सबैभन्दा सुरुमा म एकदम जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। सधैँभरि यसै गरी प्रगति गर्दै जानु, ठुलो ठाउँमा पुग्नु, तर ठुलो मान्छे कहिले पनि नहुनु, सबैले मान्ने गुन्ने हुनु। आज जस्तो तिमी छौ भोलिको दिन पनि त्यस्तै हुनु, अनि मलाई पनि कहिले नबिर्सिनु, यति नै।
सबै कुरामा सेम छौँ र हाम्रो सम्बन्ध कहिले टुट्दैन, किनकि हामी दुवैजना बुझ्ने छौँ, सम्बन्ध जोगाउनको लागि दुवैजना झुक्छौँ।
भडुवा दाइलाई पनि भनिदिनु न।
दुवैजना रुन्ची भएरै मिले होइन त।
ल, सर्वप्रथम त नितु बहिनीलाई जन्मदिनको अनगिन्ती शुभकामना होइन। अब सामाजिक सञ्जालबाट जोडेर आज यो अवस्थासम्म आउँछौँ भन्ने चाहिँ हामीले पनि सोचेका थिएनौँ, यसरी फ्यामिलियर हुन्छ भन्ने होइन। यहाँ र अब ताराको त्यहाँनिर कति माया गर्छ नितुलाई भन्ने कुरो पनि थाहा पाइहाल्नुभयो। यसले मलाई कति माया गर्छ भन्ने कुरो अब हाम्रो ब्रो त हिजो हुनुहुन्न थियो, बाँकी उहाँ दुईजना हुनुहुन्थ्यो, अरू सबैले देखिहाले। यसलाई मैले एउटा सानो कुरो हिजो भनिदिएको थिएँ होइन, त्यसले चित्त दुखाएर रोएर मसँग हिजो बोल्दै बोलिनँ कि
होइन, बोलिनँ होइन, उसले अनि किन रोक्नु, मैले त्यस्तो भन्थेँ।
दिदीलाई थर्काउँदै हुनुहुन्थ्यो फेरि यता।
अनि ईश्वरले जानुभएको, अनि ईश्वरलाई नै उयो गरेर आफूलाई माया गर्ने मान्छेले गाली गर्छ, चित्त दुखिहाल्छ नि।
अनि उसले चाहिँ के भन्यो भने, भिनाजु मलाई त तपाईँले अति माया गर्नुहुन्छ जस्तो लाग्थ्यो, यस्तो भन्नु मलाई चित्त दुख्यो भने जस्तो कुरो पनि गर्यो होइन। सो मैले त्यसरी चित्त दुखाएर भनेको चाहिँ थिइनँ मेरो बहिनीलाई। फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। हाम्रो यो सम्बन्ध चाहिँ
तपाईँलाई सबैभन्दा धेरै माया कसको लाग्छ?
मलाई त संसारमा सबैभन्दा धेरै माया मेरी आमाको लाग्छ।
होइन क्या, यता दाइ भाइ र बहिनीमा यता भाइ र
त्यसपछि मेरो बुढीको लाग्छ, त्यसपछि मेरो बहिनीको लाग्छ,
भाइ र बहिनीमा रोज
बर्थडेको दिन सबलाई सबको अगाडि दिए।
अनि यो साला के भन्छ यो सन्तेको लाग्छ है। अनि गाई अरू यसको मतलब यो होइन कि अरू कसैको लाग्दैन।
हामीसँग मलाई माया लाग्दैन हुँदैन। दाइ हो दाइ, तपाईँ दाइ हुँदैन। सरी।
One second, happy birthday नानी।
Thank you, thank you.
ल
फेरि रुवायो क्या।
अब यता ल रञ्जित दाईको पालो।
अब लास्टमा भन्छु नि म।
होइन,
ल।
पानी।
होइन, सो एकदम धेरै माया छ। सधैँ तिमीले अघि भने जस्तै हो, सम्बन्ध कसरी निभाउने मैले पनि जानेको छु, जस्तोलाई त्यस्तै गर्न मैले पनि सिकेको छु होइन। सो त्यो सम्बन्ध कहिले नटुटोस् होइन, सधैँ यत्तिकै भइदियोस्। अनि अरू भन्दा नि आँखामा आँसु देख्नु नपरोस्, त्यति हो मेरो सोच चाहिँ होइन। सधैँ हाँसिरहेको देख्न पाऊँ होइन। तर बाध्यताले हो हामीलाई रुवाउँछ, कतिले जज गर्छन् नाटक भनेर आँसु।
तर यिनीहरूको आँखामा आँसु देख्न त धेर गर्नै पर्दैन त, अलिकति ठुलो स्वर बोलिदिनु भने देखिहाल्नुहुन्छ तपाईँले।
ह्याप्पी बर्थडे, धेरै धेरै जन्मदिन, धेरै शुभकामना। सधैँभरि यसरी नै बर्थडेमा आउन पाऊँ म विदेश भए पनि।
विदेश होइन आउनुहुन्छ?
यति भन्दै thank you so much, thank you भाइ। एउटा दाइ जस्तै मलाई माया गरेको छौ, दाइ जत्तिकै दर्जा दिएको छौ, त्यसको लागि खुसी छु म। अनि मम्मीलाई मैले आज यहीँबाट मिस गरेँ, मम्मीसँगै छैन तर तपाईँ हामीसँगै हुनुहुन्छ, आज हामीसँगै हुनुहुन्छ हजुर जहिले पनि। सो ज्वाइँलाई र लक्ष्मीलाई पनि धेरै माया।
ल फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। मैले त हिजो मन्दिरमा पनि, मतलब हिजोको भ्लगमा पनि उसलाई मैले बिहानै मन्दिरमा पनि भनिसकेको छु होइन। अब उसँग भनेको भाइसँग भनेको मेरो फर्स्ट टाइम सन्तोषको बर्थडेमा थियो होइन, सन्तोषको बर्थडेमा भेट भयो।
ब्रो भनिरहेको छु त अघि, ब्रो भनेकै दादा
त्यस पछाडि हामी उता घुम्यौँ। अब त्यसपछि भाइ यता झापा आउनुभयो, यता आउनुभयो, आइसकेपछि भाइले पनि कल गरेर आउनु दिदी भन्नुभयो, हामी पनि आयौँ। सो फर्स्ट टाइम भेट भयो, एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो। सधैँभरि यसरी नै मिल्नु होइन। सन्तोष भाइको बर्थडे मात्रै मनाउने भनेर सोचेको थिएँ, तर उसको पनि बर्थडे मनाउन पाइयो, जस भाग्यले जुराएको रहेछ।
एकदम दिदी,
एकदम खुसी लाग्यो। अब फेरि फेरि पनि यसरी नै बर्थडे मनाउन पाइयोस्, सधैँ यसरी नै हाँस्नु, सबैको प्यारी हुनु।
ल सबैलाई माया गर्नु, ज्ञानी हुनु, सबैको मन यसरी नै जित्नु, सबैको मनमा बस्नु यसरी नै, सधैँभरि यसरी नै ठुलालाई आदर गर्नु, सानोलाई माया गर्नु, सन्तोषलाई पनि माया गर्नु, जतिखेर नगर्नु।
मेरो दाइलाई।
ल फेरि पनि happy birthday.
Thank you so much Roshan बाबु।
सन्तोषले पनि मलाई होइन।
म टिका लगाइदिन्छु अनि मेरो गिफ्ट पनि दिन्छु मेरो बहिनीलाई।
ल यहाँ अर्कै छ बोल्ने केही छ? दुई शब्द केही बोल्न चाहन्छु?
होइन, मेरो क्रेजी स्क्वाड त भित्र भागिसक्यो।
केही छ तिमीलाई केही भन्नु? केही छ तिमीलाई केही भन्नु नानी? लास्टमा केही छ?
मलाई thank you so much.
होइन, बाबाले के भन्नुहुन्छ? बाबा भन्नु त केही छ?
बाबाले अघि भन्नुभयो।
भन्नुभयो, भन्नु।
भन्नु त बाबाको छ अझै भन्नु।
ल टिका लाउने हो।
तिमीहरू होइन।
एकछिन, टिका एकछिन।
बाबा भन्नु त केही छ?
यसप्रति चाहिँ हामीले जोरदारसँगले अघि बढ्नुपर्छ भन्ने मेरो मनसा हजुरहरू समक्ष राख्दै
यस। दुई शब्द इन्ट्रो गाउँछु। तपाईँले मलाई चिन्नु भएन, हजुरले मलाई चिन्नु भएन।
त्यो रञ्जित पौडेल उहाँ इन्टरभ्यू लिनुहुन्छ।
युट्युबमा यो बाबा।
म टिकटकमा त भाइरल छु।
बाबा यस्तो पोडकास्टहरू हेर्नुहुन्छ।
टिकटकमा त हजुर भाइरल
उहाँ चाहिँ होइन इन्टरभ्यू लिनुहुन्छ क्या मान्छे।
एकछिन बाटोमा चाहिँ सिरो छु फेरि।
होइन, बिचरा पोडकास्ट हेर्नु
होइन, हजुरलाई मैले त्यसरी अनादर गरेर भन्न चाहिँ खोजेँ होइन। हजुरले इन्टरभ्यू लिने कुरामा त्यो टिकटकमा मैले भेटेको थिइनँ, त्यस कारणले आज यो नयाँ
मलाई गाडी चढा, म जान्छु।
यहाँ सुन्नु न, गाडी त म चढाइहाल्छु नि, मलाई पनि गाडी चढाउन आउँछ नि त। तर टेन्सन नगर्नु न तपाईँ। र यसप्रति पनि फेरि पछाडिको दिनमा पनि हजुरले त्यो टिकटक च्यानलभित्र पनि पसेर हामी सबैको
बाबाको च्यानलको नाम के हो भनिदिनु त पनि बा।
मात्र बा पनि हामी जस्तै हुन्छ भनेर जिस्केको, फेरि बालाई त्यो रेस्पेक्ट गरेर नभनिदिनु त्यो चाहिँ होइन, एकदम खुसी लाग्यो बाबा।
मलाई त एकदम चिल।
ल अब चाहिँ टिका लगाइदिउँ है।
ल बाबा टिका लगाइदिनु।
अब टिका लाउने क्रम पनि अब ज्येष्ठ नागरिकका हिसाबले मै होला।
भक्ति बगाऊ, भक्ति बगाऊ, मुख नचलाऊ,
भक्ति मुख नचलाऊ, धेरै ल्याङ ल्याङ नगरेर सन्तोषलाई होइन।
ल पहिला चाहिँ यो तिमीलाई सानो दुईटा माइलो मन पर्न अनि चिचाउ त।
मन पर्यो।
अनि यो चाहिँ
आम्मामा, यो त कत्रो।
अर्को पनि।
दुईटा समात्नु थाहा छैन मलाई।
तर म चाहिँ यो चाहिँ देखाइहालेँ भिडियोमै है, एउटा मात्र। हेर न, मैले तिम्रो लागि कति दुःख गरेर क्या जोडी ल्याइदिएको क्या, तिमी र म जस्तै।
काले कुकुर।
Oh my God.
म त गोरी नै थिएँ, कालो नै।
राम्रो लागेन?
भित्र छिर्छु।
कस्तो लाग्यो? मात्रै लगायो, खाली गर्नु हुँदैन। छोरीलाई यो जन्मदिनको शुभकामना।
अनि मेरो पनि अर्को गिफ्ट ल्याइदिएछु मैले। अब जाऊँ त।
यो तारा दिदी, यो म झगडा गरेर।
किन कालो देखेर तारा दिदीलाई जिम्मा लगाएको हो कि क्या हो त्यो?
दुइटै सेम रहेछ, जुम्ल्याहारी भएर चाहिँ, जुम्ल्याहारी।
जुम्ले भएर हो, जुम्ले।
आफ्नै बाबु दुष्ट निस्केपछि कसैको के लाग्छ त?
होइन, देखिएको कुरो भनिदिए पो हो त, होइन बाबु?
हो।
देखिएको कुरो त भन्न पाइन्छ।
पाइयो पाइयो।
के छ खोलेर देखाउ।
देखाउने हो खोलेर?
स्पेसल।
अहिले म देखाउँदिनँ खोलेर भन्नु।
अनि यहाँ कलेक्सन गर्दै गएर
अहिले खोलेर नदेखाउने।
ल दिदीलाई यो भित्रै राख्नु।
ल हाम्रो अर्को गिफ्ट नदेखाए पनि एउटा यो गिफ्ट चाहिँ खोलेर देखाउनु ल। यो चाहिँ किन सबैजनाको लागि नै हो के। हस् ल, अरू आउँदैछ।
मेरो बुढीको बर्थडेको लागि आज चाहिँ
मेरो बहिनीको बर्थडेको लागि चाहिँ आज चाहिँ यो
के हो यो?
कुर्चीले त रहेछ।
के हो यो?
न त अहिले होइन, अहिले न अहिले हुँदै होइन, केही नि हुन्न अहिले। सो मेरो बुढीको बर्थडेको लागि चाहिँ आज चाहिँ
आमा, के हो यो?
एउटा हाम्रो बहिनीको बर्थडेको लागि ल।
म यस्तो यस्तो।
ह्याप्पी बर्थडे भनेर यसरी फोनमा त मलाई आउँदैन।
खोल्दैन न, हल्लाएर।
आउँदैन मलाई।
आएको यहाँ गिफ्ट, मनोज गिफ्ट ल्याइरहेको छ।
खै ल मनोज भाइ देऊ,
ए मनोज भाइले
दादा दिदीले दिनुहुन्छ।
ल ल।
ए भित्र राख।
ल यहाँनिर चाहिँ
टिका लगाइदिएर भन न, टिका लगाइदिएर।
टिका।
ल ल ल, सुरुबाट राम्ररी के उताबाट आएर
मैले टिकै लगाइदिनु।
के गरेको? के गरेको?
होइन, त्यहीँबाट आइज के, भित्र नजा।
ल जाऊ न अब भाइ।
ल छिटो गाई छिटो।
ल मोटी आइ ल।
ल छिटो।
हेलो, ह्याप्पी बर्थडे टु you. कस्तो लजाउँछु नि।
नाटक।
काम गर्दैन छिटो।
नाटक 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 गरेको देखियो यहाँबाट आएर।
साली नाटक।
ल ऊ बोलाउन।
ल दिदी दादाले लगाइदिनु।
म लगाइदिनु पहिले।
ल।
चारवटा।
दादा दिदीको नि प्यारो गिफ्ट।
कस्तो उच्चा हो र।
ह्याप्पी बर्थडे फेरि पनि कति भन्नु ह्याप्पी बर्थडे। आज बिहानदेखि हिजो रातिदेखि ह्याप्पी बर्थडे भन्दा
ह्याप्पी बर्थडे के
वाक्कै भइसक्यो।
ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भन्दा भन्दा गलिसक्यो।
अनि
अब यिनलाई सबैभन्दा फर्स्टमा म कुन दिउँ?
निकालेर देखाएर देऊ।
होइन अहिले
अनबक्सिङ भरे गर्ने अरे नि त भिडियोमा। ठिकै छ, भिडियो गर, भिडियोमा गर।
दाइ दिदीको तर्फबाट।
ल तर म एक्साइटेडमा छु
भिडियोमा गर नि त ल।
हामी भिडियोमै देखाउनु दिदी दादाको प्यारो गिफ्ट होइन।
हुन्छ हुन्छ ल।
अहिले नहेर्ने हो?
अहिले नहेर्ने। ल
ठिक छ, ल।
अहिले एकछिन हेर्ने।
भिडियो बनाउने अरे अर्को, ठिकै छ, अर्को भिडियो बनाउनुहोस् न। ल मेरो तर्फबाट नि यही, म चाहिँ क्यामेराम्यान भएर।
लाँदाखेरि जोगाएर लानु। मायाको चिनो यही हो।
ल बहिनी जोगाउने चाहिँ काममा तिम्रो है। ल यहाँ छ नि कालेहरू। ल कान्छी कस्तो छ आज, कस्तो लाग्यो?
मलाई त एकदम रमाइलो लागिरहेछ नितुको बर्थडेमा यसरी आइयो, रमाइलो गरियो
के अरे बाबा?
रमाइलो हुनै पर्यो नि।
पर्यो नि।
ल मेरो दुईटा देवरहरू।
ए केटा हो, ल आऊ न।
म मेरो हात यस्तो गर, तिमीले यस्तो गर कि। कसरी यस्तो
यसले भिजाउन पानीले।
यो भिजेको भिजेको लगाइदिनु।
छर्न माथिबाट।
ल यहाँनिर चाहिँ अब सबैजना यसरी टिका लाउँदै हुन्छ। यहाँनिर चाहिँ अब टिका लाउने कार्यक्रम चाहिँ अब लगभग सकिन आँटिसक्यो। सबैजनाले यसरी
होइन तिनचोटि लगाइदिनु।
कत्रो कहाँ अहिले कहाँबाट निकालेको? के हो यो? ए
यस्तो सोचेको थियो नि यिनीहरूले नि।
होइन
यहाँ छ हामी मजाले।
यो त हेरौँ भाइ, यो त हेरौँ भाइ, यो त हेरौँ, यो त हेरौँ, यो त हेरौँ।
होइन आज होइन, आज आज।
जुत्ता ल्याइदिएछ ल भइगयो त।
अन्त म त सोच्दै थिएँ कालेको दिमाग यत्रो ठुलो बुद्धि कहाँबाट आयो भनेर। ल रमाइलो भयो होइन, जे होस्। ल ल happy birthday last, happy birthday बहिनी। ल ल
यहाँनिर हेर्नु हाम्रो तारा बहिनीले कस्तो मिठो मिठो खानेकुरा पकाउँदैछिन्। यता आदि पकाउँदैछिन्, यता आदि पकाउँदैछिन्।
रन्जित दाईलाई भोक लाग्यो भनेर रन्जित दाईको लागि मासु पकाइदिइहालेको।
ए डर लाग्यो फेरि यो अदुवा लसुन हालेको छैन, हालेको त्यसमा दाल बसाउनु हालेको। ल यहाँनिर मासुहरू पाक्दैछ, यहाँ प्याजहरू सब रेडी भइसकेको छ, यहाँ दाल, यता यो मासु तार्दै पनि हुनुहुन्छ। अनि यता यो अचारको लागि यहाँनिर सब रेडी छ, उता अदुवा लसुन रेडी छ। के भयो माया? हेर कानमा कत्रो भएको छ फुल्लिएर
यही दुखेर दरदमा छु कि म।
है, कस्तो फुल्लिएको छ भाइ, यत्रो ठुलो भएर। कहिले निको हुन्छ त्यो? शीत लाउनु बिहान बिहान। ल एकदमै रमाइलो भयो साथीहरू, आइयो होइन, एकदम रमाइलो भयो। अब हेर्दै गर्नु होला यहाँभन्दा उता अब के के हुन्छ। अब हामी पनि यहाँ मासु अचार खानु लागेको। सो म चाहिँ यहाँ मासु लिन आउँदैछु। कता छ मासु भन्दै, कता छ हौ मासु? मासु कता छ? कता छ कता?
तरकारी खोइ।
होइन मासु चाहिँ कता छ? ए यहाँ छ। ल यो यहाँ अलिकति बुढाबुढीलाई
अचार त्यति हो है।
अचार अझै हाल्देऊ न, त्यति नै हो अचार।
अचार त्यति हो सानो। ए कसम फ्रिज खोलेर हेर त, बाबुहरू सब लग्यो होला त।
आमा, अनि अचार त सकेन नि त सबै केटाहरूले त।
जुम्रे उतै।
के? हामीलाई त रहेन रहेछ भाइ अचार। लु यही भयो भने खाएर अलिकति चित्त बुझाउनु पऱ्यो साथीहरू। अब आजलाई यति नै भ्लग होइन, आज रमाइलो भयो, जे होस् बर्थडेमा एकदम स्पेसल भयो। सो अब हामी भेटौँला नेक्स्ट भ्लगमा। Bye bye guys.
Bye bye.
Birthday गर्लले लुगा फेरि फेरि बाई बाई गरेपछि।